परमेश्वर भनिन्छ, सबैभन्दा ठुलो ईश्वर पति परम ईश्वर देवादिदेव महादेव शिवलाई भनिन्छ भनिन्न, देवताहरूका पनि महान देवता शिवजी। त्यसै गरेर ईश्वरका पनि परम ईश्वर परमेश्वर पति परमेश्वर हो। पति परमेश्वरलाई के गरिन्, आफ्नो हठोको कारणले गर्दा होइन, अह मलाई मेरो सुनको मृग ल्याइदिउ कि ल्याइदिउ भनेर पठाइन्। त्यसै गरेर देवरप्रति आक्षेप लगाइन्। त्यसै गरेर देवरले कोरेको रेखा तीनवटा परिधि पार गरिन् तिनले। एउटा परिधि हुँदै हुँदैन भन्ने मृग, सुनको मृग हुँदै हुँदैन भन्ने थाहा पाई पाई पतिलाई बाध्य बनाइन्, मृग खोज्न पठाइन्। दोस्रो परिधि देवरलाई मेरो जवानीप्रति आँखा लगाउने तिमीले लाज लाग्दैन, दाजु मर्यो भने अनकन्टा जङ्गलमा भाउजूको जवानीमा राज गर्छु भनेर सोचेको तिमीले भनेर तुच्छ वचन बोले। आँखाबाट बिरहका आँसु बगाउँदै बगाउँदै धुरु धुरु रोए। कहिलेसम्म अहिलेसम्म मेरी भाउजू तपाईँको आँखामा मैले प्रत्यक्ष आँखा आँखा जुदाएर हेरेको छैन, तपाईँलाई मैले माते भन्ने गर्दछु, आमा स्वरूप मान्ने गर्दछु। मेरो दाजुले तैँले त भाउजूलाई आमा स्वरूप मान्छस् बाबु, तेरै भरमा छोडेर गएको छु है भनेर जानुभयो। हजुरको रक्षा गर्नु मेरो दायित्व हो, कर्तव्य हो। अह बिन्ती छ मलाई दाई बचाउन जान नभन्नुहोस्, मेरो दाई त्यति कायर पनि छैन, मेरो दाजु राम त्यति कायर हुनु हुँदैन, सानातिना विषयहरूलाई त परास्त गरिहाल्नुहुन्छ नि। योगबल, तपोबल, ध्यानबल सम्पूर्ण कर्मबाट निपुण हुनुभएको मेरो दाजुले युद्ध जितेर आउनुहुन्छ, तपाईँले त्यसरी आक्षेप नलाउनुहोस् भन्दा होइन त जा कि जा भनिन्। हे भगवान्, जाने हो भने के गरौँ, यता भाउजू दोधारमा परे लक्ष्मण ठिकै छ भनेर परिधि घेरा कोरेका थिए, योभन्दा बाहिर नगइदिनु होला, योभन्दा भित्र कोही पनि शत्रु आउन सक्दैन, कमिला फट्याङ्ग्रो साङ्ला पनि आउँदैन, त्यस्तो परिधि मैले बनाएको छु, योभन्दा बाहिर नजानुहोस् है भन्दा हुन्छ भनेर वचन दिएकी देवरको वचन पनि हार्न पुगिन् र बाहिर निस्किन्। भिक्षु बनेर आएको रावणसँग भिक्षा दिन गएकी रावणले हरण गरेर लिएर गयो। यसमा के थियो भन्दा पत्नीले, श्रीमतीले अर्थात् बुहारीले, कोही एउटा नारीले, बिहे गरेकी नारीले पतिप्रति उत्तरदायी हुनुपर्दछ भनेर दिएको ज्ञान, देवरप्रति नकारात्मक सोच्नुहुन्न भनेर सिकाएको अर्को ज्ञान। त्यसै गरेर रूपको घमण्ड नगर्नु, धेरै रूप त्यो भएको हुनाले भन्छ नि भार्य रूपवती शत्रु भनेको छ क्या त्यो भएर है। सीता राम्रै थिएर पनि रावणले लुटेर गयो, नत्र त अरूलाई लिएर जान्थ्यो होला नि त है। गाउँ समाजमा जो रूपमा झलमल राम्रा हुन्छन् तिनैको भाग्य बिग्रेको, ए त्यसैको डिभोर्स हुनुपर्ने होइन, त्यसैको कुनै के घरमा झै झगडा परेर बुढाबुढीसँगै छैनन् अरे है, त्यसैको के हुने ल बर्बाद त्यसै छैन। त्यो भएको हुनाले भार्य रूपवती शत्रु पुत्र शत्रु अपण्डित भनेको छ क्या। ऋणकर्ता पिता शत्रु माता च व्यभिचारिणी भार्या रूपवती शत्रु पुत्र शत्रु अपण्डित। मर्ने बेलामा आफ्नो ऋण छोराछोरीलाई नहोस्, धन नभए केही हुँदैन, पाप लाग्दैन। आफू मर्ने बेलामा आफ्नो ऋण छोराछोरीलाई नबोकाउनु, बाउ मर्ने बेलामा त्यो ऋण लगाइदिने बाउ शत्रु हुन्छ। माता च व्यभिचारिणी, आमा भनेको विचार नभएकी आमा, के हो कसो भनेर विचारमा भावनामा नभएकी आमा, विचार नभएकी आमा चाहिँ के हुने त भन्दा शत्रु हो। विचारै छैन। विचार भनेको के हो? सदविचार, सदविचार, सतविचार, अर्थात् आध्यात्मिक हुनु पर्यो। विचार भनेको कस्तो त भन्नुहुन्छ भन्दा पतिलाई सिकाउने विचार है। विचार गतिलाई विचार, कस्तो विचारको रहेछ यो मान्छे भन्छन् नि। विचार भनेको भावना, विचारै नभएको त के काम लाग्यो त व्यभिचारी हो। त्यस्तो व्यभिचारी भनेको के त भन्दा चरित्रहीन भनौँ, संस्कारहीन। भार्या रूपवती शत्रु भनेको श्रीमती पनि रूपमा राम्री तर संस्कारहीन छ भने चाहिँ त्यो शत्रु हुन्छ। त्यो भएर पत्नी के हुन्छ भन्दा रूपमा नराम्रो होस् केही फरक पर्दैन, तर संस्कारी होस्, साह्रै ज्ञानी होस्, असल होस्, भनेको मानिदियोस् है, भनेको मानिदियोस्, सुनोस् आनन्दले प्रतिष्ठित बनेर। पुत्र शत्रु अपण्डित, अब राम्रै श्रीमती छ भने भरे घरमा जाने बेलामा अर्कै लग्यो भन्ने पिर, बजार गएर फर्केर आउने हो भए दैव आउने हो कि नै, भरे कसैले फकाएर लग्यो कि भन्ने पिर। अब देख्दै आङघुँडे न बाङघुँडे चाहिँ यसलाई कसले लान्छ, लैजा जस्तो लौ बिहोरोस् त कहीँ कति बेहोरेको छु त मलाई थाहा होला भन्ला नि लोग्ने मान्छेले है। यो लोग्ने मान्छे नि त्यस्तै फेरि छोरो मान्छे साह्रै राम्रो भएपछि ए ख्याल गरेको गरे, कता गइस्, के खाइस्, के गरिस्, कसो गरिस्, लौ फेसबुकमा कुन्ने के भिडियो कल गरेर देखा, आज कोसँग छस्, कहाँ बसेको छस्, के छ कसो छ, हजारचोटि। त्यो रङ्ग न ढङ्गको आङ्गुडी बाङ्गुडी श्रीमान छ भने ए अल्डेब्रो छ मेरो बुढालाई, कसले भरे फर्केर यहाँ आइहाल्छ नि ढुक्कै, होइन त? जाने ठाउँ कहीँ छैन। हो, त्यो भएको हुनाले एउटा भावले त्यो पनि। पुत्र शत्रु अपण्डित, पण्डित भावना भएको नरह श्रेष्ठ पण्डित मस्ती भनेको छ नीतिले। नरभरिमा सबैभन्दा श्रेष्ठ पण्डित हुन्छ त्यो पण्डित ज्ञान नभएको पण्डित, गुण नभएको पण्डित, संस्कार नभएको पुत्र के हुन्छ त भन्दा शत्रु हुन्छ भनिसकेपछि अहिलेका कतिवटा शत्रु हुन् भयोभरि सबै छोरा हुन् क्या। मेरो छोरो पनि संस्कृत पढ्छ गुरु भनेर खै एउटाले हात उठाइदिउँ त होला, कोही छ संस्कृत पढ्छ छोरोले? ए एउटा पनि छैन। ए दैव, अब नाति पढाउने, अब अमेरिका लगेर बेच्यो अनि कहाँ पढाइन्थ्यो यहाँ? एउटा नाति ल्याएर यहाँ छोडिदियो भन्नु नि, ठुलो भएको नाति त आनन्दले यतै पढ्छ भन्नु नि, उता बुहारीलाई पनि सहिलो, नातिसँगै विद्यालय लिएर गयो, नातिलाई नजिकैको विद्यालय पढायो आनन्दै है। छोरा बुहारी विदेश कुन्नी कता गए कता गयो, नाति यस्तो पढाइदियो भने कहाँ मान्छन्, मान्दैन। हजुरबा हजुरआमासँग बसेन भने कहाँबाट माया गर्ला, उसले पनि आएर त्यही मोबाइल चलाएर बसिदिन्छ है। बा आमासँग होइन, आत्मा हजुरआमासँग बस्छु म, आमासँग सुत्ने हो, आमासँग बस्ने हो। आमा तपाईँले खानुहुन्छ कि नै, तपाईँले खानुभयो सोधोस् न नातिले। छोरोले सोधेको भन्दा साह्रै मिठो हुन्छ नि नातिले। आमा तपाईँले खानुभयो कि नै भनेर सोधोस् न, खाएँ बा मैले, त्यसै भन्नुभयो, अलिकति खानु न लाउनुहोस् भन्दै दियोस् त नातिले कति राम्रो सुनिन्छ। ह भाग्यले पाइन्छ नि त्यस्तो गतिलो नातिसँगै बस्न, खेल्न, रमाउन। हो त्यही हो। त्यसै गरेर अब यहाँ पनि के गरिन्छ भन्दा विचार नभई तै पनि पत्नीले यसो गरी भनेर एउटा पत्नीप्रतिको त्यो सीताबाट पाइएको ज्ञान त्यो कति छ कति यसबाट पाउनुपर्ने व्यावहारिक जीवनको ज्ञान। सीताबाट पाइएको ज्ञान पतिलाई के गर्नु त भन्दा व्यभिचार नभई कि नहुनु, पतिलाई कुनै पनि कुरामा हठात बलजफ्ती गरेर आफ्नो नियन्त्रणमा नलिनु, आफूले जे भन्यो त्यही मान्ने पनि नबनाउनु, अर्थात् अरूका कुरा सुन्नु, सबै आफ्नो मात्रै ढिपी नगर्नु पत्नीले एउटा ज्ञान। अर्को चाहिँ के गर्नु त भन्दा देवरप्रति कुदृष्टि नराख्नु। तेस्रो आफूले पालना गर्छु भनेको वचन दिएको कुरा पालना गर्नु, पालना नगर्नु। तिनटै कुरा गरेको हुनाले सीता हरित भइन्। यतापट्टि रामले के गरे त भन्दा थाहा थियो मेरी बुढीलाई यो को हुन्न त भन्दा मृग हुँदैन भन्ने। न निर्मित केन न दृष्ट पूर्व न श्रूयते हेममय कुरङ्ग तथापि तृष्णा रघुनन्दनस्य विनाशकाले विपरीत बुद्धि। न निर्मित केन न दृष्ट पूर्व, न निर्मित न कसैले पहिले निर्माण गरेको, न दृष्ट पूर्व न कहिले पहिले देखेको, न श्रूयते हेममयी कुरङ्ग न त कानबाट सुनेको। हेममयी कुरङ्ग, कुरङ्ग भनेको मृग, सुनै सुनको मृग कानबाट पनि नसुनेको, तथापि त्यही पनि तथापि तृष्णा रघुनन्दनस्य, रघुनन्दन भगवान श्री रामलाई के लाग्यो त भन्दा पत्नीको कुरामा लौ त होला के अरे जातिभित्ति गरी भइ त गयो। जति ढिबी गरे पनि अह श्रीमतीको कुरा त्यही भएर नसुन्नु अरे छोरा मान्छे अझै ढिबी गरिहाल्छन् नि, होइन यसो चाहियो भनेर त्यसै खुरी खेलेर हुन्छ कहीँ होइन, नचाहिने कुरा गर्छस् भनेर एक झापड हानिदियो भने हुन्थ्यो, जा उतै घर गएर बस, मसित आउँछु भने यता मृगले यता फुलले उताले दुःख हुन्छ भने होइन, ऐ मैले वनमा आउँदा भने भए हुन्थेन रामले। ऐ वनमा नजाऊ मेरी रानी दुःख पाउँछौ, खाने गतिलो हुँदैन, मेसो हुँदैन। त्यति मात्रै नभएर के गरौँला कसो गरौँला भन्ने हुँदैन, न त खानाको मेसो हुन्छ न त बस्नको मेसो हुन्छ, केही भरको हुन्न मेरी रानी, नजाऊ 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 घरमा भन्दा होइन जान्छु, जे होला जसो पर्ला बेहोरौँला, पोरेको बुझौँला, हजुरलाई दुःख दिन्न भन्दै आ होइन, आउने बेला पछि ल्याएर आउने, ए नचाहिने भन्दै भए के हुन्थ्यो हो, के हुन्थ्यो, सहेर बस्ती नभई जान्थे त्यहाँनिर घरतिर। आफू वनमा आफूले बाको के गर्नु परेको थियो, वचन पुरा गर्नु पर्ने थियो पिताजीको, त्यो भएर आएका थिए राम, गरेनन् कृष्णले हो। त्यो भएको हुनाले श्रीमती श्रीमानको अन्डरमा हुनै पर्छ अरे। यदि श्रीमतीको अन्डरमा श्रीमान भयो घर बिग्रन्छ। यो हजुरले तथ्यमा आधारित विषय। तर अहिले के छ त भन्दा श्रीमतीको अन्डरमा रहँदासम्म घर राम्रो छ, होइन भने भोलि डिभोर्स, भोलि अदालतमा गएँ, एकैचोटि अदालत आएस् म माइत गएँ, सक्यो गइहाली बुढी, के गर्ने, अब मर्नु भएन बौलाउनु भएन, लौ जे हो त्यही हो, लाउने मान्छेले सहेर बस्न थालेर के गर्न थाले त भन्दा छोरी मान्छे कुसंस्कारी बन्न थाले। कृष्णले गरेका होइनन्। रुक्मिणीले के गरिन् त लाउँदा ओहो सुभद्रालाई बिहा गर्नुभयो, त्यसै गरेर धेरैलाई बिहा गर्नुभयो, सत्यभामालाई बिहा गर्नुभयो, जाम्बवतीलाई बिहा गर्नुभयो, तपाईँले सबै रानीहरू बिहा गर्नुभयो, ओहो मेरो माया हुन्थ्यो भने किन बिहा गर्नुहुन्थ्यो भनेर को त भन्दा रुक्मिणी धुरु धुरु रुँदै रुँदै उहाँ त पर बसिछ, ढोस परी चाहिँ बोल्दै बोल्दै नै, ए जेठी के भयो है तँलाई? कृष्णका रानीहरूमध्ये जेठी रानी रुक्मिणी, तँलाई के भयो किन झोक्राएर नुन खा बाले जस्तो बक्सी कि भन्दा होस् परिचय यस्तै पऱ्यो, मलाई माया पनि नगर्ने, अर्कीलाई माया गर्ने, अर्कीलाई माया गर्ने, मेरो माया नलाग्ने भएपछि किन भन्नु पर्थ्यो, पहिले भन्नु पर्थ्यो, मलाई किन लिएर आउनुभएको या अब गर्न थाल्यो। ए के बोलेको, मैले लिएर आएको कि तँ पछि लाग्यो छ? मलाई लिएर जाने भए जाऊ, होइन भने म मर्छु भने अब छैनस्, तेरो प्राण बचाउनको निम्ति लिएर आएको भन्नु चाहिने ठुलो कुरो गर्दै रहेछ भनेर कृष्णले के भनिदिनु भएको थियो, छप्पकै है, छप्पकै हो, जाने भने जाऊ तैँले, जता जाने गयो भयो, हिँड्दै भयो, जसले लान्छ कसले लाँदो रहेछ हेरौँ ल खै, सक्नु पऱ्यो नि कृष्णसँग युद्ध गर्न। त्यो भएको हुनाले छोरी मान्छे के हुन्छ त भन्दा संस्कारबाट भनेको विवाह पनि संस्कार हो, संस्कार हो। यो विवाहबाट संस्कारबाट च्युत भइसके पछाडि, संस्कारबाट क्षीण भइसके पछाडि, संस्कारबाट च्युत भएपछि संस्कारबाट क्षीण भइसके पछाडि के हुन्छ? अर्कैले लानु मात्र होइन, त्यो के हुन्छ? एक्लो हुन्छ, संस्कारहीन भइसके पछाडि है। अब फेरि एउटा छोरी मान्छे छुट्टियो अरे, फेरि बिहे गर्ने मान्छे लोग्ने मान्छेले किन छोड्थ्यो, यसको ढङ्ग भए छोड्थ्यो कहीँ भन्ला फेरि। अब बिहा नगरेकाले पक्कै लान्न, बिहा गरेकाले लिएर गयो भने फेरि क्या, लिएर गयो भने के भन्लान्, अर्काले छोडेको लिएर आयो भन्लान् फेरि है, भगवान् रामलाई भने जस्तो। तर आफूलाई कोही राम्रो लागेको छ भने केही नहेर्नु, सर्लक्कै बिहे गरिदिनु। गरिब छ भने नहेर्नु, धनी छ भने नहेर्नु, केही नहेर्नु, गरिब र धन नहेर्नु। तर संस्कारी छ, मन मिल्छ भने चाहिँ त्यसमा केही नगर्नु, ग्रहण गर्नु। अर्काले के भन्यो भनेर पत्नीप्रति कुदृष्टि नराख्नु पुरुषले, त्यो रामबाट सिक्नु। भनेनन् भगवान् रामलाई, छाया सीता बनाए मेरी सीता फर्केर आउँछिन्, सीतालाई पर्खेर बस्नु। हे सीता आइदेऊ मेरी सीता, हेर नत्र हेर रमिता भनेर भन्थ्यो नि रामले। हो, रामकथा वाल्मीकि रामायणमा कति राम्रो व्याख्या गरिएको छ। जबकनमा रामलाई अरूले कति भने, अरू त अरू, सीतालाई लङ्कामा गएर त्यत्रो युद्ध गरेर सीतालाई फर्काएर लिएर आयो, अर्काले लिएर गएर राखेको ल ल हेर हेर फेरि लोग्ने छोडेर गयो कि श्रीमतीलाई फेरि फिर्ता लिएर आएको, लाज शरम नभएको भने। अरू त अरू धोबीले सम्म कुरा काटेछ, कपडा धुने धोबीले कुरा काटेछ सीताका। लाज शरम नभएको राजा भएर पनि कोही केटी नपाएको जस्तो त्यही सीतालाई खोज्दै गएको है भनेछ। कसैका कुरा नसकेर मेरी सीता हुन्। हो, पत्नीप्रति त्यस्तो हुनुपर्छ क्या पुरुष। सुन्ने आएको भए हुन्थ्यो, सबै दारिजुमा फुलिहाल, अब के सुनाउनु। त्यो भर्खर भर्खरका तरुणा हुन्थ्यो भने छुट्टिन्थेनन् कि मिलेर बस्थे कि होइन? हो त नि। यी हेरेकाले, यो लाइभ हेरेकाले थाहा पाउनु। त्यसो भइसके पछाडि आफ्नो पत्नीको बारेमा अर्काले नराम्रो भन्छ भने केही पनि नसुन्नु। सुनही जगाना गौ हत्या समाना भनेको छ। पति र पत्नीको नराम्रो कुरा यदि अरूबाट सुन्छ, अत्यन्तै आकर्षित बनेर सुन्छ भने गौ हत्या गरे बराबरको पाप लाग्छ, श्राप लाग्छ। भनिसकेपछि आजसम्म यस्ता श्राप कति खाइयो कति आइन् त। कसैले तेरो बुढो यस्तो छ भन्दा ए हो र, अँ भन, अरू कस्तो छ, ए उहाँ पनि गएको थियो, अरू भन, अँ ल के चाहिँ सोध्नु पऱ्यो आफ्नै बुढोको फेरि नचाहिँदा नचाहिँदा सोधेर के है। अब अर्कैले सुनाइदियो कहाँ भन्दा नसुन्नु, सुन्दा पनि गौ हत्या, गाईलाई हत्या गरे बराबरको पाप लाग्छ। पतिको पनि नराम्रो नसुन्नु, पत्नीको पनि नराम्रो नसुन्नु, कसैले बोल्न लाग्यो त्यो ठाउँमै नबस्नु है, नसुन्नु। भगवानको, पतिको, पतिले पत्नीको, पत्नीले पतिको र भगवानको अपमान र गुरुको, तीनवटा गुरु, त्यसै गरेर अर्धाङ्गिनी, त्यसै गरेर पति, श्रीमान वा श्रीमती, गुरु र देवता, चारवटा कुरा ठाउँमा कहिले पनि निन्दा सुन्नु हुँदैन, सुन्दा पनि पाप लाग्छ। बुझ्नुभयो? अबदेखि नसुन्नुहोस् है।
भगवानका नराम्रा कुरा गरेछन् भने कसैले भन्छन् कुन्नी के कुन्नी के नाना भाँतीले कृष्णले यतिवटा बिहा गरे उतिवटा बिहा गरे, कलियुग फलानु यस्तो उस्तो भन्छन्। नबुझेर अज्ञानीले बताएको कुरो। अल्प ज्ञानले पनि के गर्छ त भन्दा मान्छेलाई विभ्रमित बनाउँछ, बनाउँछ बनाउँदैन? कसैले काफल कालो हुन्छ भन्ला, कसैले कस्तो हुन्छ भन्ला, कसैले के हुन्छ भन्ला, तर तत्त्व बुझिसके पछाडि आफूले खानु पर्यो। ए भगवान्ले यस्तो गरेका तँलाई के थाहा, सुन तैँले त भनिस्, अब यसको बारेमा मैले स्टडी गर्छु, अध्ययन गर्छु, अनि बल्ल तेरो कुरा तथ्य हो कि नै पत्ता लगाउँछु। आफैले आँखाले देखेको, कानले सुनेको, मुखैले खाएको स्वाद पत्ता लाग्दैन, बुझ्नुभयो नि? अब काफल खाने बेलामा गुलियो भन्ने कि अमिलो भन्ने? काफललाई अलिअलि अमिलो पनि अलिअलि गुलियो पनि होइन त, हो? अब ठ्याक्कै भन्न न कस्तो छ, अमिलो छ गुलियो छ भन्दा ठ्याक्कै त भन्नै सकिन्न, सकिन्छ त? अब पाकेको काफल हो, अब गुलियो हुन्छ भने अलिअलि अमिलो पनि छ, छैन र? हो भने के त भन्दा खाएको कुरो पनि ठ्याक्कै कुन के अरे स्वाद खाइयो भने थाहा हुन्छ, हुँदैन नि? त्यसै गरेर आफैले देखेको पनि तथ्य पत्ता नहुन सक्छ भने अर्काले भनेको सुनेर कहाँबाट पत्ता लगाउनु? नभन्नु, कहिले विश्वास नगर्नु। त्यो भएको हुनाले नबुझ्नु, अरूले भनेको सुनेको उनीहरूले विचलित नहुनु, भगवान् रामको कर्मबाट थाहा पाउनु। फेरि रावणले सीतालाई चोरेर लिएर गएर बलात्कार गरेको थिएन, राम र सीताको प्रेमको के गरेको थियो त भन्दा बुझ्नु थियो नि त, कति माया गर्छन् यिनीहरूले भनेर। त्यो भएको हुनाले मिलेर बसेको जोडी छ भने कहिले गाउँघरतिर हेर्नु होला, साह्रै मिलेका जोडी छन् भने गाउँका मान्छेले हेर कोसिना भएको भर्खर भर्खर बिहा गरेको देखाएका, हेर हेर हिँड्ने बेला पनि हात समाउँदै हिँडेका, ल ल ए लास र भनेको छ, ल उनलाई छुटाउनु छ क्यारे है, नाना भाँती भन्छ मान्छेले। त्यही भएर अर्काका कुरा नसुन्नु। रावणले छुटाउनको निम्ति लिएर गएको होइन, रामभन्दा रावण हजारौँ गुणा धेरै विद्वान, क्षमतावान थियो थिएन? हुँदा पनि जति क्षमतावान भए तापनि के भए त भन्दा ध्यान ज्ञान सबैमा पारङ्गत थियो। सीतालाई अपहरण गरेर के गरेको होइन त भन्दा लैर बलात्कार गरेको होइन। सीतालाई मैले बन्धनमा राख्ने गर्दछु, किनकि सीतालाई प्रतिफल देखाउनु थियो, अपमानको भोग गराउनु थियो। उता गरेको पतिको अपमान, देवरको अपमान, धर्म र संस्कारबाट च्युत भएको सीतालाई एकाग्र एक्लै बसेर पतिको माया कस्तो हुँदो रहेछ, मेरो देवर भाइ यति माया गर्थे भनेर सम्झिरहने गराउनको लागि रामले लिएर गएर राखेका थिए। रामले सीतालाई गुरु आमा नै मान्थे, हो कि कसले त भन्दा रावणले। त्यसरी बुझौँ है। त्यो भएको हुनाले अहिले पनि के भन्नुभयो त भन्दा चिन्तन गर्नुभयो, ध्यान गर्नुभयो। ध्यानै ध्यानले गर्दा भगवानको प्राप्ति, म प्रसन्न भएको हुँ है, खुसी हुन्छ है। अनि भजन गरियो, मनले ध्यान गरियो भने बल्ल मन खुसी हुन्छ है। के गर्नु त भन्दा यो मनलाई स्थिर बनाउनु, ध्यानमा राख्नु। कसले के भन्छ, कसो भन्छ, के सुन्छ, यो हामीले सुने भए हुन्थ्यो है, भन्थ्यो नि त हामीले यहाँ कथा आयोजना गर्नु अगाडि, ए यो ठाउँमा त दान पनि गर्दैनन्, हेर यहाँ कस्तो हुन्छ, मान्छे पनि आउँदैनन्, यहाँ त यस्तो छ उस्तो छ, नाना भाँती यो ठाउँको विचित्रै बखान गर्ने। हामीले कहाँ पत्याइयो त नि, पत्याइएन नि। है हजारौँ हजार मान्छे कथा सुन्न आएको आइछ है। मनलाई स्थिर गर्नु, त्यो भएको हुनाले यो मनलाई स्थिर गर्नु, मनभित्रै रम्नु, आफैभित्र मनलाई के भन्नु त भन्दा हे मन, मेरो मन, हे मस्तिष्क, हे मेरो चिन्तन, त विचलित नबन। हे हरि अन्त नजा मन, अन्त नजा मन, श्रीमन्नारायण भन्, अन्त नजा मन,
अन्त नजमन, अन्त नजमन, श्रीमन्नारायण भन्, अन्त नजमन, अन्त नजमन, अन्त नजमन, श्रीमन्नारायण भन्, अन्त नजमन।
हरि बोल।
के भन्ने त भन्दा त्रिलोकेश्वर धाम हो कि होइन? हे हरि अन्त नजमन, अन्त नजमन, त्रिलोकेश्वर शिवधाम अन्त नजमन।
अन्त नजामन, अन्त नजामन, त्रिलोकेश्वर शिव भन् अन्त
नजमन, अन्त नजमन, अन्त नजमन, त्रिलोकेश्वर शिवधाम अन्त नजमन।
ए अन्त नजामन, अन्त नजामन, त्रिलोकेश्वर शिव भन् अन्त नजामन।
अन्त नजमन, अन्त नजमन, त्रिलोकेश्वर शिवभन अन्त नजमन।
ए अन्त नजामन, अन्त नजामन, त्रिलोकेश्वर शिव भन्
अन्त नजमन,
अन्त नजामन, अन्त नजामन, त्रिलोकेश्वर शिव भन् अन्त नजामन, त्रिलोकेश्वर शिव भन् अन्त नजामन, त्रिलोकेश्वर शिव भन् अन्त नजामन।
जय बोलो गोविन्द भगवानको आनन्द गन्ध भगवानको यज्ञ पुरुष भगवानको आजको आनन्दको, त्रिलोकेश्वर महादेवको आजको आनन्दको, तुलसीपुर 16 र हो हाम्रो कमान सिंह भण्डारी तुलसीपुर सत्रबाट 5005 प्रदान गर्नुभएको छ।
जय, जय,
जोरदार तालीले सम्मान गरौँ। विभिन्न सामग्रीको साथमा आमा जैकली भण्डारी, पत्नी स्वर्गीय फुलकुमारी भण्डारी, छोरा भक्तबहादुर भण्डारी, बुहारी सरस्वती भण्डारी, छोरा मुस्कान भण्डारी, नाति अभिषेक भण्डारी, आकाश भण्डारी लगायत सम्पूर्ण भण्डारी परिवारबाट जोरदार तालीले सम्मान गरौँ दानवीर दाताहरूलाई। त्यसै गरेर स्वर्गीय कृष्णबहादुर डाँगी, निमा डाँगीको सम्झनामा बुहारी टिकादेवी डाँगी, छोरा यादव डाँगी, बुहारी सावित्रा, छोरा दिल्ली डाँगी, त्यसै गरेर बुहारी शर्मिला डाँगी, भुवन नारायण, नाति चाहिँ भुवन नारायण सम्भव, नातिनी तपस्या, छोरी ओबा, त्यसै गरेर बालिका लगायत सम्पूर्ण डाँगी परिवारको पितृमोक्ष एवं सुख शान्ति समृद्धिको कामना गर्दै 10,555 प्रदान गर्नुभएको छ। जोरदार तालीले सम्मान गरौँ। जय जय होस्, कल्याण होस्, धेरै धेरै सम्मान छ। त्यसै गरेर स्वर्गीय पिता श्री लालबहादुर डाँगीज्यूको पुण्य स्मृतिमा माता श्री टिकादेवी डाँगी, भाइहरू यादव डाँगी, दिल्ली डाँगी लगायत बुहारीहरू, त्यसै गरेर छोरा भुवन डाँगी, बुहारी शारदा डाँगी, छोरा नारायण डाँगी, बुहारी इच्छा डाँगी, नातिहरू इभान, सुभान, ईशान, त्यसै गरेर छोरीहरू मिना, विश्वमाया, त्यसै गरेर नारायणी लगायत सम्पूर्ण डाँगी परिवारबाट 31,105 जोरदार तालीले सम्मान गरौँ। त्यसै गरेर 11,000 बत्ती, तेल, ब्राह्मण भोजन इत्यादि सामग्री पनि यो 31,000 भरे बेलुकासम्म हामीले अपेक्षा गरेका छौँ, यो 51,000 बन्नेछ। त्यसै गरेर स्वर्गीय बाजे शशीराम बस्नेत, स्वर्गीय बजै रूपा बस्नेत, माइती बुवा स्वर्गीय शालिग्राम ओली, माइती बुवा आमा सरस्वती ओलीको सम्झनामा पद्मा डाँगीज्यूले रु 2605 प्रदान गर्नुभएको छ। जोरदार तालीले सम्मान गरौँ। दानवीर दाताहरूलाई बेलुकी सत्रमा सम्मान ग्रहणको निम्ति उपस्थित भइदिनु हुन मैले सादर निमन्त्रणा पनि गर्न चाहेँ। त्यसै गरेर स्वर्गीय पिता तिलकराम बस्नेत, माता स्वर्गीय श्री पार्वती बस्नेत लगायत सम्पूर्ण पितृमोक्षको हेतु प्रेमबहादुर बस्नेत, उहाँकी धर्मपत्नी श्री प्रेम देवी बस्नेत ज्यूबाट 5115 सहित विविध सामग्री पनि अर्पण गर्नुभएको छ। जोरदार तालीले सम्मान गरौँ। सबै सबैको जय होस् भन्दै आउनुहोस्, दानवीर दातालाई हामीले सम्मान गर्नेछौँ, तत्पश्चात कथामा लाग्नेछौँ। हे हरि दान दिने दाताको जय जय होस्,
दान दिने दाताको जय जय होस्,
हजुरको जीवन सुखमय हो।
हजुरको जीवन सुखमय हो। जय हो।
दान दिने दाताको जय जय हो।
दान दिने दाताको जय जय होस्।
हजुरको जीवन सुखमय हो।
हजुरको जीवन सुखमय होस्। ताली बजाइदिउँ सबैले, जय हो।
हरि बोल।
जति सक्छौँ त्यति गरौँ, पुण्य कर्म गरौँ,
जति सक्छौँ त्यति गरौँ, पुण्य कर्म गरौँ,
मानव जीवन सफल पारौँ, भव सागर तरौँ।
मानव जीवन सफल पारौँ, भव सागर तरौँ।
दान दिने दाताको जय जय होस्।
दान दिने दाताको जय जय हो।
हजुरको जीवन सुखमय होस्।
हजुरको जीवन सुखमय हो।
हजुरको जीवन सुखमय होस्।
हजुरको जीवन सुखमय हो।
दानवीर दाताको
जय।
मेरो मेरो भन्छौँ हामी, के नै छ र मेरो,
मेरो मेरो भन्छौँ हामी, के नै छ र मेरो।
यदि मेरो केही छ भने रामकै सिरो फेरो।
यदि मेरो केही छ भने रामकै सेरो फेरो।
दान दिने दाताको जय जय होस्।
दान दिने दाताको जय जय होस्।
हजुरको जीवन सुखमय होस्।
हजुरको जीवन सुखमय होस्। हरि बोल।
स्वर्ग जाने भएदेखि दान पुण्य गर,
स्वर्ग जाने भएदेखि दान पुण्य गर,
जिन्दगीको छैन भर नर्कमा नपर।
जिन्दगीको छैन भर जान्दा पर।
दान दिने दाताको जय जय होस्।
दान दिने दाताको जय जय होस्।
हजुरको जीवन सुखमय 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 होस्।
सुखमय होस्।
सुखमय होस्। श्रूयतां देवदेवेश नारायण जगत्पते स्तुतीय नावधानेन श्रोतयस्तु कथा सर्व। सर्वे श्रोता र सावधान भवन्तु। सुतजीले बताउनु भएको यो दिव्य कथा र गाथा सङ्कितमान हुनुभएका अति कथा सुन्नको निम्ति, ज्ञान सुन्नको निम्ति जागरिक हुनुभएका ऋषिश्वरहरूमा सुतजीले सुनाउनु भएको गाथा। आज त्यही गाथा नारायणले नारदजीलाई सुनाउनु भएको, त्यही गाथा वाल्मीकिले बताउनु भएको कसलाई त भन्दा दृढधन्वा राजालाई। जबकनमा कसले भन्नुभयो त भन्दा सुदेव नाम गरेको ब्राह्मणले भन्नुभयो, तपाईँ किन फर्केर आउनुभएको? तपाईँले त पहिले 7 जुनीसम्म सन्तान छैन भन्नुभएको, मैले 4000 वर्षसम्म व्रत गरेको बेलामा, ध्यान गरेको बेलामा, तर पनि हजुरले मलाई आज दर्शन दिन आउनुभयो प्रभु, कारण के हो बताउनुहोस् भन्दा भगवान नारायणले भन्नुहुन्छ, बाबु यो तिमी पुरुषोत्तम महिनामा अत्यन्तै योगी नाम दुर्लभम, योगीको लागि पनि अति दुर्लभ समय हो यो, अति दुर्लभ समय। योगीले पनि ध्यान गरेर खोजिरहने समय हो यो। अहिले हामीले ध्यान नगरे 3 वर्षमा आउने यो पुरुषोत्तम महिनामा तिमीले गरेको ध्यान तिमीले अश्रुपात गर्दै आँखाबाट आँसु बगाउँदै जसै गरेर हरिनारायण हरिनारायण, हे कृष्ण हे हरि।